अब गैरातीदेखि तामाकोशी नदी थुनिएको छ भनिएको छ, जोखिमबाट बस्न के कस्ता प्रयासहरू भइरहेको छ, तयारी के छ?
यो दोलखा जिल्लामा चाहिँ यो तिब्बतको टिङ्री भन्ने काउन्टी, त्यो उनीहरूको जिल्ला जस्तो हो, काउन्टीको भाग चाहिँ जोडिन्छ। र रसुवाको सहायक नदी चाहिँ त्यहाँ एउटा चाहिँ रौँसी भन्ने नदी पर्छ। यो पिलर नम्बर 60 र 61 को आसपासमा यो रौँसी भन्ने खोलो पर्छ। यो तामाकोशीको सहायक खोलो हो त्यो। अनि हिजो बेलुका कुरा हुँदाखेरि चाहिँ त्यो रौँसी नदीमा चाहिँ ठुलो पानी पनि परेको छ र पहिरो लडेको कारणले गर्दाखेरि खोलो थुनिएको छ भनेर चाहिँ हामीलाई सूचना आयो। त्यसको आधारमा चाहिँ अब हामीले यहाँ स्थानीय स्तरमा सूचना प्रवाह गर्ने, अब पूर्व तयारी गर्ने कुराहरू गरिएको छ भने यो अप्पर तामाकोशी जलविद्युत आयोजना पर्छ यो माथिल्लो भागमा, यो बिगु गाउँपालिकामा। त्यो चाहिँ करिब करिब अब सम्पन्न हुने चरणमा छ। अनि त्यो ड्याम हामीले तुरुन्त जुन रिजर्भवायर थियो त्यो रिजर्भवायर हामीले खाली बनाएर राखेका छौँ अहिले। त्यो पानीको बहाव बढेको अवस्थामा चाहिँ कुनै त्यस्तो ठुलो चाहिँ दुर्घटना नहोस् भनेर 2देखि 3 घन्टासम्मको बहावलाई चाहिँ रोक्न सक्ने गरिकन त्यो जलाशयलाई चाहिँ हामीले करिब करिब खाली बनाएका छौँ। र तल्लो भेगमा हामीले हाई अलर्टमा राखेका छौँ। त्यो नदी किनारका चाहिँ बस्तीहरू छन्, गोङ्गर सिङ्गटीदेखि लिएर चाहिँ यता सितली एरियासम्म चाहिँ विभिन्न बस्तीहरू छन्। ती बस्तीहरूमा अलिकति हाई अलर्ट जारी गरेका छौँ। र अहिलेको अवस्थामा चाहिँ अहिलेसम्मको अवस्थामा नदीको बहाव सामान्य छ। तामाकोशी जलविद्युत आयोजनाभन्दा माथितिरको भूभाग नदीको बहाव चाहिँ अहिले घटेको छ, अलिकति घटेको छ। त्यसको मतलब चाहिँ अब थुनिएको भन्ने कुरामा चाहिँ करिब करिब कन्फर्म भयो। माथि त्यो चाहिँ टिङ्री काउन्टीको फरेन अफिसको डाइरेक्टरले मसँग प्रत्यक्ष टेलिफोन संवाद गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति जोखिमपूर्ण नै अवस्था देखिन सक्छ। यो खुल्दाखेरिको अवस्थामा चाहिँ तल्लो तटीय क्षेत्रमा चाहिँ नदीको बहाव चाहिँ उल्लेखनीय रूपमा चाहिँ बढ्न सक्ने सम्भावना छ, त्यो हिसाबले जोखिम हुनसक्छ है भनेर उसले हामीलाई भन्यो। त्यस पछाडि हामीले चाहिँ यहाँ स्थानीय स्तरमा चाहिँ अब पूर्व तयारी गर्ने, अलर्ट गर्ने कुराहरू कामहरू गरिएको।
अब तामाकोशी नदी वरपर बस्तीहरू के कस्ता छन् अथवा बस्तीहरूमा घर परिवारहरूलाई त्यो बस्ती खाली गर्नको लागि प्रयासहरू गर्नुभएको छ कि छैन, के छ त?
अब अहिले नै खाली गराउने काम चाहिँ हामीले गरेका छैनौँ, तर अब यो सूचना सङ्कलन गर्ने र त्यो नदीको चाहिँ वाच गर्ने, मोनिटरिङ गर्ने कुराहरू हामीले गरिरहेछौँ। र खतराको लेभल अनुसार चाहिँ माथि लामा बगर क्षेत्र र लामा बगर मात्रै नभएर लाप्ती एरियाबाट नै हामीले सूचना सङ्कलन गर्छौँ र त्यो नदीको बहावको स्थिति हेरेर त्यो खतरा मूल्याङ्कन गरेर त्यस पछाडि चाहिँ इभ्याकुएसन गर्ने कुराहरू हुन्छ। अहिले नै तत्काल चाहिँ हामीले बस्ती खाली गराउने, इभ्याकुएसन गराउने काममा चाहिँ गरेका छैनौँ। यो सतर्क र सजग गराउने काम चाहिँ गरिएको छ।
वासुदेवजी, अब अन्तिममा बताइदिनुहोस्, थुनिएको तामाकोशीको नदी चाहिँ तपाईँहरूले खुलाउने प्रयास गर्नुभएको छ कि छैन, त्यसतर्फ पनि ध्यान गएको छ यहाँहरूको?
उनीहरूसँग कुरा गर्दाखेरि त्यो अलि विकट ठाउँमा छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ मानवीय प्रयासबाट चाहिँ तत्काल खुलाउन सम्भव छैन भनेर उनीहरूले भनेका छन्। हामीले चाहिँ कतैबाट लाइभ सेटेलाइट फुटेजहरू चाहिँ हेर्न सकिन्छ कि अथवा चाहिँ लाइभ सेटेलाइटबाट त्यो अब्जर्भ गर्न सकिन्छ कि भनेर प्रयास गरिरहेका छौँ। यदि त्यो भयो भने अहिलेको एक्ज्याक्ट सिचुएसन के छ भनेर हामीले नै पनि हेर्न सक्यौँ भने अनि त्यो अनुसार हामीले पूर्व तयारीका कुराहरू गर्न सकिन्छ।